कारण चाहिँ अन्तर्घातीहरू जोसुकै होस् पुरा पार्टीबाट निकालिदिनुहोस् भने त्यसमा केही समस्या छैन। तर तुरुन्तै एउटा अनुशासन समिति बनाएर यी अन्तर्घातीहरूलाई पकडाउन सकिएन, कारवाही हुन सकेन भने भोलि अरू अन्तर्घाती पैदा हुन्छ पार्टी। यो देशभित्र भएको पार्टी जातिको पार्टी हुनुपर्ने छ। त्यस कारण अहिले अन्तर्घात गर्नेलाई पुरा कारवाही गरेर भोलि दसैँका दिनका दिनमा अन्तर्घात जसरी गरिदिए म अनुरोध छ। यो पार्टीबाट पार्टीमा रहने, अन्तर्घात गर्ने कहीँ पनि चल्दैन। त्यो एउटा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा के भनेदेखिलाई टिकट पाउनेमा 101 साथीहरू हुनुहुन्छ, तर अब हामीले मूल्याङ्कन गर्ने हो, भर्सक प्रयास गर्नु हामीले जित्न सक्ने मान्छेलाई नै टिकट दिनु पर्यो। तर सबैले चुच्चो भन्छ, अब कसलाई हार्छ भन्ने एउटालाई दिनुपर्ने हुन्छ, तर अरू नपाउनु उम्मेदवार नपाउनुको लागि अरू सांसद आउँछ, अरू आश्वासन गर्नु कति दिनुपर्छ, कामै दिन सकिन्छ। यत्रो ठुलो भूमिका छ भोलि सङ्घीय गणतन्त्रमा देशका मान्छे भोलि चाहिँ दुई ठाउँ सबै ठाउँ यति अमूल्य छ पार्टीमा काम गरेका साथीहरूको लागि। यो गणतन्त्रको भविष्यका लागि पनि, सङ्घीयताका लागि पनि हाम्रो पार्टी जित्नु जरुरी छ। सङ्घीयता विरोधी पार्टी जित्नु भएर नै चुनाव छ। त्यस कारण चाहिँ सङ्घीयता पक्षधर पार्टी नेपाली कांग्रेस जित्नु छ। राष्ट्रमा समावेशी पार्टी तपाईँले आफै पनि गणतन्त्रको नारा यहाँ व्यक्ति हो, नत्र अरू कसरी देशमा समावेशी पार्टी यो पार्टी भएको छ। एक ठाउँमा आएको राम्रो भएर भोलि हुन्छ राम्रो गर्ने ठाउँमा खाली छ नि, अरू ठाउँमा खाली छ नि, ठाउँ खाली छ, किन पाउँदैन मधेसी? पाउनुपर्छ नि, काम दिने भनेको छ यहाँ। त्यस कारण चाहिँ नि सबैले पाउनुपर्छ, पाउँछन् पनि, खालि ठाउँ छैन। त्यस कारण चाहिँ जो गणतन्त्रको नारा लिएर मान्छे, पछाडि परेको कर्णाली, दलित, जनजाति, महिला पछाडि परेका र मधेसका जनता पछाडि परेका, यो गणतन्त्रको नारा लिएर हिँडेका व्यक्ति समावेशी नभए को हुन्छ हो समावेशी? र मधेसको नारा हिँडेका व्यक्ति अनि मधेस विरोधी हुन्छ?
ती प्रपञ्चहरूलाई चिर्ने काम पनि हाम्रै साथीहरूले गर्नुपर्छ, हामीले गर्नुपर्छ। त्यसलाई चिर्न सक्यौँ भनेदेखि मधेसका जनता वास्तवमा भन्ने भने अहिले पनि लोकतन्त्रको पक्षमा छन्, कांग्रेसको पक्षमा छन्।
केन्द्रबाट गएका केन्द्रीय प्रतिनिधिहरूले चाहिँ नि कडाइका साथ त्यहाँ आफूलाई प्रस्तुत गर्नुपर्छ र कुनै किसिमको पनि अन्तर्घात हुनु हुँदैन। हाम्रो यो चुनौती हो। प्रदेश नम्बर जुन यो 3 नम्बर प्रदेश, 2 नम्बर प्रदेशको निर्वाचन अत्यन्त महत्त्वपूर्ण घडीमा भइरहेको छ। अहिले त हामी दोस्रो स्थानमा छौँ र यसलाई पहिलो स्थानमा ल्याउन यहाँ तपाईँहरूले प्रस्तुत गरेको, सभापतिज्यूहरूले प्रस्तुत गरेको कुराहरूले सुन्दाखेरि ल्याउन सक्ने सम्भावना म देखिरहेको छु। अब हामीबाट नै त्रुटि भयो भने त भन्न सकिँदैन, तर केन्द्रको तर्फबाट र तपाईँहरूको तर्फबाट कुनै त्रुटि नभयो भने मलाई लाग्छ नेपाली कांग्रेस पुनः पहिलो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा र यसले प्रभाव पार्छ आउँदो के भन्छन् प्रदेशको चुनावमा, सङ्घीय चुनावमा। तसर्थ यो चुनाव अत्यन्त महत्त्वपूर्ण घडीमा भइरहेको छ र अत्यन्त संवेदनशील भएर एक आपसमा चुनाव लड्नुपर्छ।